मैले देखेको छु मेरो आमाले मेरो लागि गर्नुभएको कुराहरू, सेक्रिफाइस, दुःखहरू, आफूलाई गाह्रो हुँदा पनि कहिले पनि के भएको छैन भन्ने, तर हाँसेर जहिले बोल्ने, आफूलाई मोटिभेट गर्ने।
जुन आज आमा हाम्रो प्रेरणा भन्ने एउटा टपिक दिएर यहाँ कार्यक्रम भएको थियो, त्यसको बारेमा थोरै भनिदिनुहोस्।
सर्वप्रथम त जनकपुर टिमलाई, होल फ्यामिलीलाई जो उहाँहरू हुनुहुन्छ सबैलाई thank you भन्छु। एउटा इनिसिएटिभ लिनुभएको छ आमाहरूप्रतिको एउटा प्रेरणा, जो उहाँहरूले सेक्रिफाइस गर्नुहुन्छ आफ्नो बच्चाहरूको लागि, आफ्नो फ्यामिलीको लागि। सो उहाँहरूको एउटा आमाहरूलाई कसरी एउटा सम्मान दिन सकिन्छ भन्ने जुन एउटा इनिसिएटिभ लिनुभएको छ त्यसलाई धेरै धन्यवाद। र जुन आज उहाँहरूले कदम चाल्नु भएको छ त्यो धेरै राम्रो छ। I think मलाई लाग्छ यो खेलमा पनि आमाहरूको भूमिका एकदमै ठुलो हुन्छ, किनभने उहाँहरूले गर्दा नै हामी यहाँसम्म पुगेका हुन्छौँ। उहाँहरूले जुन बच्चादेखिको सानोदेखिको लिएर हामी हुर्किँदासम्म र एउटा ठाउँमा पुग्नुन्जेलसम्म, सक्सेस पाउन्जेलसम्म उहाँहरूको एउटा सेक्रिफाइस हुन्छ, एउटा माया हुन्छ, ममता हुन्छ। सो उहाँहरूको सम्मानको लागि यो प्रेरणा स्वरूप क्रिकेटमा जोडियो जस्तो लाग्छ।
प्रेरणा स्वरूप भनेर यो राखिएको छ होइन, भोलि जनकपुरको गेम पनि हुँदैछ। आज आमालाई सम्झिँदाखेरि यहाँको आफ्नो आमा हुनुहुन्न होइन, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो? मनोबल बढ्ला कि घट्ला?
काइन्ड अफ इमोसन्स होइन, इमोसनल भएको अघि पनि भएको थिएँ, जुन वर्डहरू सुन्दाखेरि जुन आमाहरूले हाम्रो लागि गर्नुहुन्छ, जुन मैले देखेको छु मेरो आमाले मेरो लागि गर्नुभएको कुराहरू, सेक्रिफाइस, दुःखहरू, आफूलाई गाह्रो हुँदा पनि कहिले पनि के भएको छैन भन्ने, तर हाँसेर जहिले बोल्ने, आफूलाई मोटिभेट गर्ने। सो भोलिको गेममा चाहिँ त्यो इफेक्ट भन्दा पनि एउटा राम्रो गेम होस् होइन, आमाको लागि ट्रिब्युट गर्यो सबैले, राम्रो, सबैको आमा समान हुन्छन् होइन। सो त्यसको लागि एउटा गेम राम्रो होस् र यसलाई हामीले डिमोटिभेट त अफकोर्स पक्कै पनि हुँदैन, यसले मोटिभेट नै हुन्छौँ हामी र राम्रो गेम पनि हुनेछ भन्ने आशा छ।
गुड क्याम्पेन। अब एभ्री वान नोज होइन how mothers important, एउटा मदर्सको इम्पोर्टेन्ट आफ्नो लाइफमा होइन। सो एउटा राम्रो क्याम्पेन हो जनकपुरबाट होइन। अब त्यो क्याम्पेन सँगसँगै पोखराको पनि लास्ट इयरबाट ग्लेसियर म्याटर भन्ने क्याम्पेन चलि नै रहेको थियो होइन। अब हामीले अन the field चाहिँ त्यस्तो जर्सी लगाएर या कुनै क्याम्पेन गरेर चाहिँ गर्न सकेको थिएनौँ लास्ट इयर होइन। यो इयर चाहिँ एउटा जनकपुरसँग कोलाबोरेसन गरेर चाहिँ अब उहाँहरूसँग हामीले एउटा ग्राउन्डमा रिप्रेजेन्ट गर्न गइरहेको छौँ। सो रियली एक्साइटेड होइन। अब उहाँहरूले जुन क्याम्पेन चलाउनु भएको छ आमाको होइन, अब हामीले जुन ग्लेसियर म्याटर भनेर क्याम्पेन चलाइरहेको छौँ होइन। सो रियली एक्साइटेड, धेरै नै कन्फिडेन्ट होइन। अब आमाको नाम सुन्ने बित्तिकै जसलाई पनि एउटा कन्फिडेन्ट रोल आउँछ होइन। अब जसरी अब मेरो मम्मी त भोलि मेरो म्याच हेर्न आउँदै हुनुहुन्छ, त्यसैमा पनि म एक्साइटेड छु होइन। सो या त्यही भनौँ।
भोलिको गेमको केही तयारीको बारेमा पनि थोरै भनिदिनुहोस्।
अब हाम्रो राम्रो ब्रेक भएको थियो 5-6 दिनको होइन। अब भर्खर हामी ट्रेनिङबाट नै आइरहेको छौँ होइन। अब भोलि एउटा थर्ड म्याच छ हाम्रो जनकपुरसँग होइन। अब त्यही हो कि अब जनकपुर एउटा स्ट्रङ साइड हो होइन। They really had a good tournament last season होइन। उहाँहरूको यो सिजन चाहिँ त्यस्तो स्टार्ट राम्रो भएको छैन होइन। अब हाम्रो पनि राम्रो भएको छैन होइन। अब एउटा टिम अब जित्ने नै, एउटा टिम हार्ने नै होइन। So I believe in everything written by God होइन। भोलि जो राम्रो खेल्छ त्यसैले जित्नेछ। प्रेसर भन्दा पनि अब टुर्नामेन्ट इन्जोय गर्ने हो, गेम इन्जोय गर्ने होइन। अब प्रेसरमा हजुर प्रेसर लिएर जानुहुन्छ भने you can fight होइन त्यहाँ गएर होइन। सो मेरो थट चाहिँ म चाहिँ इन्जोय गरेर गर्छु सबैको लागि, स्पेसल्ली अब जुन एउटा सोसल अवेरनेस भयो ग्लेसियर म्याटर भनेर होइन, त्यसको लागि समर्पित जुन एउटा जनकपुरले क्याम्पेन गर्नुपर्छ आमाको लागि होइन, उहाँ सबै आमाको लागि।
Thank you.
सुरुको दुई गेम सोचेको जस्तो भएको थिएन, तर I think अब पाँच पाँच गेम बाँकी छ। अब everyone is in the tighter end of the competition, so we are looking forward to it, one game at a time. त्यस्तो चाहिँ हामी खास सोचेको छैन। अब यत्रो अझै पाँच गेम बाँकी नै छ। I think अब एक गेम गरेर हामी we will take it one at a time. I think अब प्रेसर त I mean almost competition टेबलमा हेऱ्यो भने it's very close. I think अब एक गेम जित्यो भने, मोमेन्टम बिल्ड गऱ्यो भने, I think that's the way to look at it. So approach चाहिँ हाम्रो त्यही नै हुन्छ, one game at a time. Of course जनकपुरको team राम्रो छ, lot of good players, international and domestic. So हाम्रो चाहिँ त्यही हो, what we can control. अब हाम्रो हातमा सर्टन चिजहरू चाहिँ हामी गर्न सक्छौँ, त्यो चाहिँ फुल फुल एफर्ट दिएर गर्नेछौँ। So let's see tomorrow, hopefully it's a good game. एकदमै I think अब हामी यङ्स्टर्सहरूलाई, डोमेस्टिक प्लेयरहरूलाई एकदमै हेल्प हुन्छ त्यो इन्टरनेसनल एक्सपिरियन्सले। जिमी अभियसली लास्ट गेम देख्यो हामीले कति how important he is to this Pokhara team. So I think with his experience हामी चाहिँ राम्रो नै गर्नेछौँ। अफकोर्स एकदमै। I think अब एक वर्ष भयो म नेपाल आएर खेलेको, second season NPL. So this year also मेरो लागि नै ठुलो हो। सो पर्सनल एचिभमेन्ट भन्दा नि म यो टिम हाम्रो पोखरा एभेन्जर्स चाहिँ राम्रो गर्छ भन्ने आश छ मसँग।
यो चाहिँ एउटा कस्तो छ भने चाहिँ एउटा सोसल म्यासेज हामी दिन खोजिरहेको थियौँ होइन। किनभने हामी अब यहाँ नेपालमा आएर खेल्नेको यत्रो भइसक्यो होइन। नेपालमा एनपिएलको हामी डिफेन्डिङ च्याम्पियन पनि हो, हाम्रो पनि समाजमा केही उत्तरदायित्व हुन्छ भन्ने हिसाबले चाहिँ एउटा सोसल कजमा एउटा म्यासेज दिनको लागि चाहिँ हामीले आमालाई चाहिँ ट्रिब्युट गर्दै यो गेम खेल्न खोजेका हौँ खासमा।
कतिपय बोल्ट्सबाट खेल्ने प्लेयर्सहरूको आमाहरू हुनुहुन्न, भोलि गेम छ होइन, आज आमाको जुन आमाको आशीर्वाद हाम्रो प्रेरणा भन्ने एउटा टपिक राखिएको छ, यसले गर्दा खेलाडीहरूमा अलिकता निराशापन छाउने जस्तो पनि महसुस गरेका छौँ हामीले, उत्साह होला कि के होला?
त्यस्तो हुँदैन, आफ्नो आमालाई सम्मान गर्न पाउँदा त I don't think कसैलाई निराशा हुन्छ होला है, होइन? र प्लस भोलि त यो त मोटिभेसनको कुरा हो नि त, झन् बढी मोटिभेट भएर खेलाडीले खेल्छन् जस्तो लाग्छ है मलाई चाहिँ। किनभने हामीले भोलिको गेममा पिङ्क जर्सी त भनेको छौँ, त्यसमा अझ सबै प्लेयरहरूले आफ्नो नामको सट्टा आमाको नाम राखेर खेल्दै हुनुहुन्छ, त्यसले त झन् उहाँहरूलाई प्रेरणा दिन्छ नि त।
हामी डिफेन्डिङ च्याम्पियन भनेर भनिरहेको हुन्छौँ होइन, सेकेन्ड सिजनमा आइपुग्दा कन्टिन्यू दुईवटा म्याच हारेको छ, यसले गर्दा चाहिँ डिफेन्डिङ च्याम्पियन भनिरहँदा अलि केही भएको छ?
त्यस्तो केही छैन, we are still defending champion है। अझै 5वटा गेम बाँकी छ, भर्खर त दुईवटा गेम सकियो होइन, 5वटा गेम छ, डेफिनेटली बाउन्स ब्याक।
भोलिको गेमको तयारी चाहिँ कस्तो छ?
सबै प्लानिङहरू राम्रै छ, सबै अब हाम्रो इन्टरनेसनल प्लेयरहरू पनि आइपुग्नु भएको छ होइन, त्यसले डेफिनेटली एड अन गर्छ भोलिको गेममा। राम्रो क्रिकेट खेल्ने हो, जितार भनेको त खेलको पाटो भइहाल्यो होइन, तर राम्रो क्रिकेट खेल्ने हो, राम्रो रिजल्ट आउँछ भन्ने आशामा छु म त।
Thank you.
उहाँसँग चाहिँ हाम्रो कन्ट्र्याक्ट छ, अब उहाँ अलरेडी T10मा कमिटेड हुनुहुन्थ्यो होइन, र उहाँसँग चाहिँ हामीले second part of the tournament भनौँ न, लेटर हाफ चाहिँ खै कन्ट्र्याक्ट गरेका छौँ होइन, र उहाँ चाहिँ T10 सकिने बित्तिकै आउनुहुन्छ र त्यसले चाहिँ I think अझ हाम्रो टिमलाई स्ट्रङ बनाउँछ र हाम्रो म्याचहरू पनि पछाडि नै धेरै छ कि बिचमा ग्याप धेरै थियो, अब बल्ल त टुर्नामेन्ट सुरु भएको जस्तो भएको छ हामीलाई पनि। यसले चाहिँ डेफिनेटली उहाँ एड भइसकेपछि राम्रो रिजल्ट एक्सपेक्ट गरेका छौँ हामीले। प्रेसर त छैन, प्रेसर त के अरू टिमलाई छैन सबैभन्दा मेन त मुख्य कुरा त होइन, स्टिल उहाँहरू हामीसँगै प्लान सबैभन्दा बढी I think सबै टिमले प्लानिङ चाहिँ हामीसँगै गरिरहनु भएको छ होइन, भनेपछि प्रेसर हामीमा छैन, हामी त ढुक्क छौँ, हामीलाई थाहा छ हामीलाई राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने कुरा होइन, र हामी राम्रो क्रिकेट खेल्छौँ र रिजल्ट देखाउँछौँ। बिजनेस भनेर एउटा साइडमा हो, बिजनेस भनेर बिजनेस ब्रान्डिङ एउटा छँदैछ होइन, मुख्य कुरा भनेको हामीले क्रिकेट राम्रो खेल्नै पर्छ होइन, जतिसुकै माथि जानलाई एउटा ब्रान्ड इस्टाब्लिस गर्नलाई क्रिकेट चाहिँ खेल्नै पर्छ। राम्रो क्रिकेट खेल्न हामी प्रतिबद्ध छौँ र खेल्छौँ पनि र रिजल्ट्स पनि देखाउँछौँ। फ्यानहरूलाई निराश नहुनु भन्न आग्रह गर्छु है म चाहिँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।